समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री स्कन्द महापुराण अन्तर्गत हिमवत खण्ड कथा। त यहाँ हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ काली गण्डकी, काली गण्डकीको महिमा, महत्व र काली गण्डकीमा प्राप्त हुने जो शालिग्रामको महिमा, त्यहाँनिर भगवान उनै श्रीहरि नारायण नै शालिग्रामका रूपमा रहनुभएको भन्ने यस्ता प्रकारले हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ। अब त्यहाँ भगवान श्रीहरि विष्णुको निर्देशन अनुसार विश्वकर्माले विभिन्न रेखा चिन्ह भएका शिलाहरू बनाउन लाग्नुभयो भनेर हजुरहरूले सुन्नुभयो। र चिन्ह अनुसारका शिलामा भगवान निम्न नामबाट बस्न थाल्नुभयो। कस्तो प्रकारको चिन्ह भएको शिलामा अथवा कस्तो प्रकारको शालिग्राममा भगवानले कुन नामले कुन रूपले त्यहाँ बस्नुहुन्छ त? अब हामीले यहाँ बुझ्नुपर्नेछ। उनै वासुदेव भगवान समान चक्र सेतो वर्ण भएको त्यो शिलामा, शालग्राम शिलामा बस्नुहुन्छ। यदि कतै हामीले समान आकारको जस्तो चक्र भएको, समान जस्तै कहीँ तलमाथि नभएको समान तरिकाले बनेको चक्र हुन्छ नि मजाले, अनि सेतो वर्णको छ भने त्यो वासुदेवको स्वरूप हो। यस्तै प्रकारले लामो आकार भएको छ, अलिकति लाम्चो लाम्चो आकार, धेरै क्षेत्रहरू र सूक्ष्म चक्र, मसिनो चक्र छ र रातो पहेँलो देखिने खालको त्यस्तो प्रकारको वर्ण छ भने त्यहाँ हामीले प्रद्युम्न रूपले त्यो शालग्राममा पूजा गर्नुपर्दछ। त यस्तै प्रकारले तीन रेखा भएको कतै भेटाइयो, कमलको जस्तो चिन्ह भएको निलो वर्णको भेटाइयो भनेपछि त्यहाँ अनिरुद्ध रूपमा भगवान रहनु भएको हुन्छ। त यस्तै प्रकारले श्याम वर्णको कतै हामीले शिला भेटाइयो, नाभिमा चक्र लामो रेखा भएको छ अथवा त्यो बिचमा चाहिँ चक्र अलिकति लामो लामो रेखा भएको जस्तो छ भने नारायणको स्वरूप हो, यसरी भनिएको छ। दायाँपट्टि चाहिँ अलिकति के प्वालहरू पनि छ भने नारायणको स्वरूप हो। यस्तै प्रकारले दायाँ बायाँ लामो कालो वर्णको छ भने त्यो मत्स्य अवतारको स्वरूप अथवा मत्स्य आकारको जस्तो भेटाइयो, माछाको आकारको जस्तो भने त्यो चाहिँ मत्स्य अवतारको स्वरूप हो। त भगवानले विभिन्न आफ्ना अवतारहरूको चाहिँ रूप शालग्राममा पनि लिनुभएको छ अरे। अनि यस्तै प्रकारले तीनवटा टीका जस्तो भएको, तीन टिके र शङ्खचक्र तथा 24 लक्षण भएको, विभिन्न लक्षणहरू भएको त्यस्तो प्रकारको शालग्राम भेटाइयो भने त्यो कूर्म अवतार जस्तै कूर्म कूर्म हुन्छ नि, कछुवा कछुवा आकारको जस्तो भेटाइयो भने त्यो कूर्म अवतारको अरे। हामीले त्यही अवतारमा भगवानको सेवा गर्नुपर्छ। यस्तै प्रकारले विषम सङ्ख्याका चक्र भएको र बदेल आकारको भेटाइयो भने त्यो वराह अवतारको चाहिँ स्वरूप हो शालग्राम। त यस्तै प्रकारले इन्द्र नीलमणि जस्तो चम्किलो अनि तीनवटा रेखा भएको, कैलो रङ र अग्लो चक्र भएको त यस्तो प्रकारको भेटाइयो भने शिला त्यो नृसिंह चक्र हो, त्यो चाहिँ नृसिंहको स्वरूप भएको चक्र हो। त यसको पूजा गर्दाखेरि चाहिँ ब्रह्मचर्य धारण गर्नेले मात्र गर्नुपर्छ है। नृसिंह स्वरूपको आकारको भेटाइयो भने चाहिँ यसरी भनिएको छ। त यस्तै प्रकारले बिन्दुयुक्त, कहीँ कहीँ ठाउँ ठाउँमा बिन्दु भएको सुन्दर अनि दुईवटा चक्र भएको कालो वर्णको भेटाइयो भने त्यो लक्ष्मी र नृसिंहको स्वरूप हो त्यो शालग्राम। त यस्तै प्रकारले कदमको फुल जस्तो अनि पाँच रेखीय बाटुलो खालको सानो सानो प्रकारको भेटाइयो भने त्यो वामन स्वरूप हो भगवान श्री हरिनारायणको शिलाचक्र, उनै शालिग्राममा आफू चिन्हित भएर बस्नु भएको हुन्छ। त यस्तै प्रकारले क्रमशः सुन्दर शङ्खको जस्तो चिन्ह भएको, पहेँलो बन्चरो जस्तो, हलो जस्तो कतै भेटाइयो भने त्यो चाहिँ राम, परशुराम, बलरामको स्वरूप हो त्यो शालग्राम चक्र, र भगवान त्यही स्वरूपमा त्यहाँ बस्नु भएको छ। बायाँ गदा चक्र र दायाँपट्टि रेखा भएको ठुलो आकारको भेटाइयो भने त्यो दामोदर स्वरूपमा भगवान त्यो शालिग्राम चक्रमा रहनुभएको छ, शालिग्राममा रहनुभएको छ। यस्तै प्रकारले पद्म कमलको फुल जस्तो चक्रयुक्त सेतो खालको भेटाइयो भने त्यो ब्रह्मा रूपमा त्यहाँनिर भगवान हुनुहुन्छ। यस्तै प्रकारले बीचमा चिन्ह पहेँलो पहेँलो जस्तो पिठ्युमा अनि कालो दुईवटा चक्र जस्तो भएको भेटाइयो भने यो चाहिँ श्रीहरि विष्णुको स्वरूप हो। यस्तै प्रकारले बीचमा गधाका 5 रेखा भएको, बीच बीचमा वनमाला चिन्ह जस्तो देखिएको कुनै पनि मालाको आकारको चिन्ह भएको भेटाइयो भने त्यो श्रीधरको स्वरूप हो। यस्तै प्रकारले कदमको फुल जस्तो तल सेतो ठाडो रेखा भएको चिल्लो कालो खालको भेटाइयो भने त्यो त्रिविक्रम स्वरूप हो शालग्राममा। यसरी बुझ्न पर्यो। त्यस्तै प्रकारले कुनै पनि शिलामा अङ्कुशको आकार छ, त्यो चाहिँ अङ्कुश हुन्छ नि बाङ्गो, हो त्यस्तो प्रकारको आकारको छ भने त्यो हयग्रीव अवतारको स्वरूप हो। यस्तै प्रकारले हरियो छ, धेरै थोप्लाहरू छन्, तीनवटा रेखा छ, तीनवटा चिन्ह छ भने त्यो गदाधर स्वरूप हो भगवानको। त यस्तै प्रकारले बहुवर्ण नागशिर, नागको जस्तो शिर भएको चिन्ह छ, अलिकति मुखको आकारको जस्तो पनि छ भने त्यो अनन्तको स्वरूप हो, यसरी भनिएको छ। यस्तै प्रकारले दायाँपट्टि गोलाकार छ, वनमाला व्यवस्थित छ भने त्यो कृष्ण वर्णको स्वरूप हो। यस्तै प्रकारले चार रेखाका माझमा दुई चक्र भएको छ भने त्यो चतुर्मुखी ब्रह्माको स्वरूप हो। अनि यस्तै प्रकारले तल्लापट्टि कुर्माकार चक्र छ, बीचमा खुरको जस्तो आकार छ भने त्यो भगवान शिव को स्वरूपमा बस्नुभएको चाहिँ शालग्राम भगवान हुनुहुन्छ, यसरी बुझ्न पर्यो। त यस्तै प्रकारले कमल अनि चारवटा चक्र, खुरको आकारको जस्तो दुईवटा वनमाला जस्तो मालाको आकार दुईवटा छ, खुर छ दुई दुईवटा भने लक्ष्मी नारायणको स्वरूप हो त्यो शालग्राम चक्र। यस्तै प्रकारले चारैतिर मुखहरू भएको छ, मुखको आकार छ, मुख जस्तो छ भने त्यो पुरुषोत्तमको स्वरूप हो, यसरी भनिएको छ। र रङ अनुसारका भगवानका नामहरू पनि हुन्छन् अरे शालग्रामका, यसरी बुझ्नु पर्यो। कस्तो प्रकारको रङ भएको शालग्राम भेटाइयो भने भगवानको कुन नामले पूजा गर्नुपर्दछ अथवा भगवानको कुन रूपलाई मान्नुपर्दछ भन्ने कुरा यहाँ छ। सेतो वर्णको शालग्राम हजुरहरूसँग छ भने त्यो भगवान वासुदेवको स्वरूप हो। हामीले वासुदेव भगवानलाई सम्झेर पूजा गर्नुपर्छ। रातो वर्णको छ भने सङ्कर्षण स्वरूपमा भगवानको पूजा गर्नुपर्छ। निलो वर्णको छ भने दामोदर र अनिरुद्ध स्वरूपमा हामीले पूजा गर्नुपर्छ। यस्तै प्रकारले श्याम वर्णको छ, हल्का बादल आकारको श्याम श्याम कालो कालो खालको छ भने नारायण, कृष्ण अथवा विष्णुको स्वरूप मानेर पूजा गर्नुपर्छ। प्राय कालै खालको शालग्राम भेटाइन्छ, भेटाउन्छ। तर रातो खालको भेटाइयो भने यो अनन्तको स्वरूप हो, यसरी बुझ्नु पर्यो। पहेँलो खालको भेटाइयो भने श्रीधरको स्वरूप हो, यसरी भनिएको छ। अब कुन प्रकारको रङमा शालग्राममा पूजा गर्दाखेरि कस्तो प्रकारको फल प्राप्ति हुन्छ, जस्तै अब कालो अथवा निलो, खैरो अथवा कुन प्रकारको शालग्रामको पूजा गर्दाखेरि कस्तो फल हामीलाई मिल्छ त भन्दा कैलो खालको छ, पहेँलो खालको छ भने यो चाहिँ अब विभिन्न आपद विपद त विपत्तिदायक हुन्छ, यसरी बुझ्नु पर्यो। जस्तै कैलो र पहेँलो मिसिएको वर्णको शालग्राम पूजा गर्नाले पत्नीको नाश हुन्छ अरे। अब कस्तो प्रकारको शालग्राम पूजा गर्न हुन्छ, कस्तो प्रकारको शालग्राम पूजा गर्न हुँदैन भन्ने कुरा पनि हामीले बुझ्न पर्यो। त निलो वर्णको शालग्राम पूजा गर्यो भने सम्पत्ति प्राप्त हुन्छ अरे, निलो प्रकारको। यस्तै प्रकारले कालो वर्णको शालिग्राम पूजा गर्दा वृद्धि र पुष्टि प्राप्त हुन्छ। त्यसले प्राय शालग्राम कालो प्रकारको चाहिँ राखेर पूजा गर्नुपर्दछ भनेर यसरी भनिएको। त यस्तै प्रकारले सेतो शालग्रामको पूजा गर्नाले कल्याण तथा मुक्ति प्राप्ति हुन्छ। पहेँलो वर्णको शालग्रामले धन दिन्छ अरे। हामीलाई धन चाहिएको छ भने पहेँलो पहेँलो प्रकारको अथवा सुनौलो दायक, पहेँलो दायक, त्यसरी भनिएको छ। रातो वर्णको शालग्राम पूजा गर्नाले राज्य प्राप्ति हुन्छ अथवा राज्य चाहनेले, धन चाहनेले त्यसो गर्न सकिन्छ। अत्यन्त रातो वर्णको शालग्रामले फेरि रोग पनि पैदा गर्छ अरे। त्यसले धेरै रातो पनि हुनु हुँदैन, ठिक्क प्रकारको रातो हुनुपर्छ, यसरी भन्न खोजेको हो। त कालो वर्णको शालग्रामबाट कीर्ति प्राप्त हुन्छ। पाण्डुर वर्णको अर्थात् सेतो वा फिका पहेँलो वर्णको शालग्राम पूजा गर्दा पाप नाश हुन्छ। अब भनेको चाहिँ यहाँ हल्का पहेँलो पहेँलो खालको पूजा गर्दाखेरि पाप चाहिँ नाश हुन्छ अरे, तर निखुर खालको पहेँलो पूजा गर्यो भने चाहिँ पत्नी नाश विपत्तिदायक यसरी भनिएको छ। हल्का पहेँलो मात्रै चाहिँ फिक्का पहेँलो चाहिँ पूजा गर्न सकिन्छ।
खैरो वर्णको शालिग्राम पूजा गर्दा सधैँ भय र उद्वेग आइलाग्छ। खैरो खैरो रङको छ भने कि धेरै चिल्लो कालो प्रयोग गर्नु पर्यो, खैरो खालको नगर्नु अरे। त धेरै ठुलो शालिग्रामले आयुलाई नाश गर्छ, बुझ्नु होला। अब यहाँ त व्यक्तिहरूले धेरै ठुल्ठुलो खालको शालिग्राम ल्याएर घरमा पूजा गर्छन्, एउटै मात्रै होइन, हजारौँ चाहिँ यति व्यापार चलाएका छन् नि व्यक्तिहरूले आजभोलि। तर शालिग्रामको त्यस्तो महत्त्व होइन, शालिग्रामको छुट्टै महत्त्व छ, तर व्यक्तिहरूले बुझ्दैनन्। हेर्नु, धेरै कुराहरू छन् यहाँ। अब टेढो प्रकारको शालिग्राम पूजा गर्यो भने दारिद्र्य पैदा हुन्छ। त्यो हजारौँ हजार शालिग्राम राखेको ठाउँमा कस्तो प्रकारको शालिग्राम छ ती कुराहरूलाई पनि विचार पुर्याउनुपर्छ। शालिग्राम चिल्लो छ भने सधैँ सिद्धि दिन्छ अरे, त्यसले चिल्लो प्रकारको कालो प्रकारको शालिग्राम पूजा गर्नु। कुनै चिन्ह नभएको शालिग्रामको पूजा गर्नाले कुनै पनि फल पाइँदैन, बुझ्नु होला। चिन्ह चाहिँ चाहियो शालिग्राममा। धेरै चक्र भएको कैलो वर्णको र त्रिकोण परेको शालिग्रामको पूजा गर्दा दाजुभाइको कैलो प्रकारको धेरै चक्र भएको पनि पूजा गर्न नहुने रहेछ। ठिक्क एउटा मात्रै चक्र भएको पूजा गर्नु, नभए दाजुभाइमा हानि हुन्छ। तलतिर मुख फर्किएको शालिग्राम क्षयकारी र पुत्रघाती हुन्छ, उँधोतिर फर्किएको। त्यसैले त्यो चाहिँ उँभोतिर मुख फर्किएको चक्र पनि यसो उँभोपट्टि घुमेको पूजा गर्नु पर्यो। त घोप्टिएको शालिग्रामको पूजा गर्यो भने आयु नाश हुन्छ, बुझ्नु होला। चक्र बनेको छ, त्यो चक्रलाई घोप्ट्याएर पूजा गर्न भएन, डर पैदा हुन्छ, कुलकै पो नाश हुन्छ। यसरी भनिएको छ, आयुष्यम हरते घृष्टः कराल कुलनाशकः। तलतिर मुख फर्किएर वा घोप्टिएको क्षयकारी आयुनाशक हुन्छ। कुरूप टुटेफुटेको चक्र भएको, धेरै रेखा भएको पूजा गर्नु हुँदैन। यस्ता प्रकारका कुराहरू रहेका छन् हेर्नु। अनि यस्तै प्रकारले त्यस किसिमको शिला अत्यन्त डरलाग्दो र सम्पत्तिनाशक पनि हुन्छ अरे। फुटेको टुटेको शालग्राम पूजा गर्नु हुँदैन। त ठिक्क चक्र निक्लिएको राम्रो सगल्तो खालको पूजा गर्नुपर्छ। यसै गरी कुरूप भएका टुटे फुटेका यहाँ यही कुराहरू आएका छन्। त अब जहाँ शालग्रामको शिला रहन्छ त्यहाँ भगवान विष्णु बस्नुभएको हुन्छ। काशीमा गरेको स्नान जप र दानबाट पाइने फलभन्दा पनि शालग्राम शिलाको पूजाबाट बढी फल प्राप्त हुन्छ। चक्रले युक्त भएको शालग्रामको नजिकै बसेर मानिसले जुन स्नान, दान, जप, होम आदि गर्छ नि, त्यो सबै अक्षय हुन्छ अरे। त्यो कहिले पनि नाश हुँदैन, अक्षय। एक चक्र भएको सुदर्शन चक्र, के अरे एक चक्र भएको सुदर्शन, दुई चक्र भएको नारायण, तीन चक्र भएको अच्युत, जस्तै शालग्राम अनुसारका नाम, ए के अरे चक्र अनुसारका शालग्रामका नाम हामीले बुझ्नुपर्छ है। धेरै चक्र भएको पनि नगर्नु भनेको छ फेरि, हुन चाहिँ बुझ्नु होला। ठिक्क वर्षको अब एउटै मात्रै चक्र भएको राम्रो। एक चक्र भएको शालग्रामको नाम सुदर्शन अरे, दुई चक्र भएको नारायण अरे, तीन चक्र भएको अच्युत, चार चक्र भएको जनार्दन, पाँच चक्र भएको वासुदेव, छ चक्र भएको प्रद्युम्न, सात चक्र भएको सङ्कर्षण, आठ चक्र भएको पुरुषोत्तम, नौ चक्र भएको नवव्यूह, 10 चक्र भएको ब्रह्मा, 11 चक्र भएको रुद्र, 12 चक्र भएको सूर्य, यसभन्दा बढी चक्र भएको परमात्मा। यसरी भन्न चाहिँ भनियो। तर यहाँनिर अघि आयो काहीँ काहीँ धेरै चक्र भएको पूजा नगर्नु। अब भन्नुको मतलब यो पनि भनेको हुनसक्छ, एउटैमा धेरै चक्र भएको पूजा गर्ने अनि तपाईँको धेरैवटा राखेर चाहिँ पूजा नगर्ने भन्ने कुराहरू पनि हुन्छन्। फेरि किन सेवा भाव पुर्याउन सकिँदैन, त्यसले उल्टै फाइदा होइन, अब घाटा पनि हुनसक्छ है। कहीँ फाइदा छ भने त्यसको घाटा पनि त हुनसक्छ, त्यसको चाहिँ अलिकति अब धेरै आफूले काहीँ काहीँ हुन्छ नि, अब हामीलाई ज्वरो आयो अथवा केही भयो, डाक्टरले भन्नुभयो यो एउटा मात्रै औषधि खानु है दिनको, किनभने त्यो औषधि त औषधि हो नि, निको हुन्थ्यो। तर हामीले ल्याएर हननी ज्वरो आयो 10-12वटा एकैचोटि खाइदियो भने त्यसले के गर्छ, त्यसले त असर गर्छ, बुझ्नु होला। एउटा भावै मात्रले त हुँदैन, मसँग त भक्ति नै मात्रले पनि हुँदैन, त्यसको विधि पनि चाहियो केही न केही त, बुझ्नु होला। म भाव भक्ति त हो नि भनेर 100वटा औषधि एकैचोटि खाइदिँदा हुन्छ त? हुँदैन। यो व्यावहारिक पनि हुनुपर्छ हेर्नु। त्यसैले यी सबै कुराहरूलाई आफूले विचार गर्न पर्यो। भक्तवत्सल भगवानको जय। त शालग्राम पूजाले मुक्ति मिल्छ यस्तो प्रकारले बताइयो। ते सर्वे पापिनो ज्ञेयाः, सब सम्पूर्ण पापहरू नाश हुन्छ। यहाँ धेरै कुराहरू छन् हेर्नु है। अब यहाँ त यहाँ धेरै कुरा 11 चक्र भएको रुद्र यहाँ भयो र यसभन्दा बढी धेरैभन्दा धेरै चक्र भएको अथवा तपाईँको चाहिँ यहाँ 12वटा चक्र अथवा त्योभन्दा बढी चक्र भएको परमात्मा भनियो। त त्यस शालग्रामको पूजा गर्नाले कैवल्य मुक्ति प्राप्ति हुन्छ। एउटैमा धेरै भएको चाहिँ भयो भन्ने कुरा पनि आयो। फेरि यहाँ अघि चाहिँ धेरै चक्र भएको चाहिँ नहुने भन्ने कुरा पनि आएको थियो यहाँ, बुझ्नु होला। धेरै चक्र भएको कैलो वर्णको चाहिँ नगर्नु भन्न खोजेको हो। फेरि त्यसरी पनि हामीले बुझ्न पर्यो। भनेको कैलो वर्णको छ तर चक्र चाहिँ धेरैवटा छ भनेपछि आहा चक्रै चक्र छ नि त भनेर त्यसलाई चाहिँ पूजा नगर्नु। कैलो छ भने चाहिँ हटाइहाल्नु, बरु चिल्लो छ कालो खालको छ त्यहाँ चाहिँ धेरैवटा चक्र भएको पनि हुने भयो। यसरी चाहिँ बुझ्नु पर्यो है, फेरि मिस्टेक हुन्छ। फेरि जुन मानिसले विष्णुको चक्रले युक्त भएको शालग्राम शिलाको दर्शन मात्र गर्छ भने ती मानिसहरू दर्शन मात्रले पनि अथवा ती मानिसहरूको दर्शन गर्नाले मात्र पनि सम्पूर्ण पापहरू नष्ट हुन्छ। चक्रको चिन्ह भएको शालग्राम पूजा गर्नका लागि कुनै गुरु चाहिँदैन अरे, बुझ्नुहोस् है। अब एउटा कुरा चाहिँ आयो, साह्रै राम्रो कुरा आयो। यदि चक्र भएको शालग्राम पूजा गर्नु पर्यो भने गुरु पनि चाहिएन, मन्त्रको आवश्यकता पनि पर्दैन, जप भावना स्तुति पाठ पूजा सामग्री आदिको पनि आवश्यकता हुँदैन, पर्दैन केही पनि। आफूले भगवानलाई सिर्फ सम्झिने, यसो पुष्प चढाउने, जल चढाउने, त्यति गर्दाखेरि पनि व्यक्तिले मुक्ति नै पाउँछ। हेर्नु यहाँ भन्नुहुन्छ, म्लेच्छ देशमै भए पनि पवित्र स्थलमा चक्रले युक्त भएको शालग्राम शिला छ भने त्यसको 3 योजनसम्मको क्षेत्रलाई विष्णु क्षेत्र भनिन्छ। कुनै पनि म्लेच्छ देशमा कतै विदेशी भूमिमा पनि कतै शालग्राम चक्र छ भने हजुरले राख्नुभएको छ भने त्यसको 3 योजनसम्म वरिपरि हेर्नु त त्यो क्षेत्र पवित्र हुन्छ। त्यस क्षेत्रभित्र शालग्रामको पूजा गर्ने जुन व्यक्तिको मृत्यु हुन्छ त्यसले सबै पापबाट मुक्त भएर फेरि पृथ्वीमा जन्म लिँदैन। यति ठुलो महत्त्व छ। मनुष्यले गरेको ब्रह्म हत्या आदि कडा पापहरू शालग्रामको पूजा गर्नाले नाश हुन्छन्। जो मानिस शालग्राम शिलाको नजिकै रहेको पवित्र ठाउँमा श्राद्ध गर्दछ त्यसका सबै पितृहरू दिव्य 100 वर्षसम्म स्वर्गलोकमा बसेर तृप्त हुन्छन्। शालग्राम शिलाको चारैतर्फ 1 कोषसम्म यदि कुनै किरा मर्यो भने पनि त्यो अवश्य नै मुक्ति हुन्छ। 1 कोषमा लगभग 3 किलोमिटर हुन्छ। शालग्राम राखेको वरिपरि 3 किलोमिटर वरिपरि कुनै किरो मर्यो भने पनि त्यसले मुक्ति पाउँछ अरे। जो मानिस शालग्राम शिला बेच्दछ नि, त्यसको मूल्य लिन्छ नि शालग्राम शिला बेचेर, त्यो बेच्नेलाई अथवा बेच्ने सल्लाह दिन्छ भने अथवा त्यो शालग्रामको कसैले परीक्षा लिन्छ भने ती मानिसहरू पापी हुन्छन्। शालग्राम बेच्नुहोस् भनेर पनि भन्नु हुँदैन र बेच्नु पनि हुँदैन। हेर्नु त तिनीहरूले ठुलो दुःख पाउँछन्। हे मुनि, धेरै के भनौँ र, तिनीहरू डरलाग्दो नरकमा गएर पर्दछन्। किम मुने बहुनोक्तेन नरकम यान्ति दारुणम। त्यसले शालग्राम शिलालाई बेच्ने काम नगर्नु यसरी भनिएको छ। अब हुन त अब पसल हुँदै बेच्न भनेर राखिएको हुन्छ, के को शालग्राम हुन्छ हेर्नु हुन चाहिँ, तर वास्तविक शालग्राम चाहिँ भर्सक किनबेच नगर्नु। पापदेखि डराउने मानिसले शालग्राम स्वरूप भगवान वासुदेवको सम्झना गर्नुपर्छ र चक्रले युक्त भएका ती शिलाहरूको सधैँ पूजा गर्नुपर्छ। यस भुवनमा जति पनि तीर्थ छन्, जति मन्दिरहरू छन्, जति पनि पूजायोग्य पवित्र स्थानहरू छन्, ती सबैको सेवा गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल केवल शालग्राम स्वरूप भगवान विष्णुको नाम सङ्कीर्तनले मात्र पनि त्यो फल उपलब्ध हुन्छ। हे अगस्त्य मुनि, स्कन्द कुमार भन्नुहुन्छ। त्यस्ता भगवान श्रीहरि विष्णुलाई आफ्नो गर्भमा धारण गर्ने भएकी हुनाले नै गण्डकी नदी नदीहरूमा सर्वश्रेष्ठ मानिएकी छन्। सबै नदीहरूभन्दा श्रेष्ठ गण्डकी नदी अरे, गण्डकी गङ्गा। त्यहाँ भगवान विष्णुले अंशावतार लिएर आफ्नो परिवार सहित बस्नुभएको छ। विष्णु भगवान सबै देवताहरूका स्वरूप हुनुहुन्छ भने गण्डकी नदी सबै तीर्थहरू स्वरूप रहेकी छन्। गण्डकी श्री जगदम्बा गौरीको पसिनाबाट पैदा भएकी हुन्। त्यसैले गण्डकी नदीमा स्नान गर्नेले अरू तीर्थको भन्दा करोडौँ गुणा बढी फल प्राप्त गर्दछ। हेर्नु, उनी गौरीको पसिनाबाट गण्डकी नदी पैदा भइन् अनि फेरि त्यही गण्डकी नदीमा भगवान श्री हरि विष्णु शालग्राम बनेर बसिदिनु भएको छ। कस्तो राम्रो कुरा छ। त्यसले भगवती गौरी, भगवती दुर्गाको सेवा गर्ने व्यक्तिले पनि पार पाउँछ, शालग्रामको सेवा गर्ने व्यक्तिले पनि पार पाउँछ। तीर्थराज प्रयाग, कुरुक्षेत्र, नैमिषारण्यमा 100 पटक स्नान गर्नाले मानिसले जुन फल प्राप्त गर्दछ नि त्यो फल त काली गण्डकीमा एक पटक मात्रै स्नान गर्नाले त्यो पुण्यफल प्राप्ति हुन्छ। जसले कृष्णा गण्डकीको तटमा बसेर श्राद्ध गर्दछ त्यसले आफ्ना सबै पितृहरूको उद्धार गर्छ। गया तीर्थमा पिण्डदान गर्दा उसले जति फल पाउँछ, कृष्ण गण्डकीमा एक पटक स्नान गर्दा त्योभन्दा 100 गुणा बढी फल पाएर सम्पूर्ण पाप नाश भएर ऊ स्वर्गतिर जान्छ।
अब त्यसमा पनि जानेर स्नान अथवा त्यसमा पनि जानेर गरेको छ स्नान, जप, होम, पूजा आदि गर्दाखेरि उसले नजानिकन गरेको छ भने पनि उसको पाप नाश भएर ऊ स्वर्ग जान्छ। जानेर गरेको छ भने उसले कैवल्य मोक्ष प्राप्त गर्दछ, उसले मोक्ष प्राप्त गर्छ जानेर गरेको छ भने। त्यसैले त विधि नियम कुन समयमा गर्न हुने, कुन समयमा गर्न नहुने, यसको नियम विधि त्यो सबै कुरा जान्नु पर्दछ अरे, बुझ्नु। हुन त अब हामी नजानिकन पनि भगवानको चाहिँ भक्ति गरे पनि भइहाल्छ नि भन्छौँ हुन चाहिँ, तर नजानिकन गरे पनि स्वर्ग चाहिँ मिल्छ अरे, जानेर गऱ्यो भने मुक्ति मिल्छ, यसरी भन्न खोजिएको छ हेर्नु। त्यसैले हामीले भर्सक जानेर नै गर्नुपर्दछ। ल, ज्ञाना जप होमार्चनान मुनि, ज्ञान लिएर गर्नु। त एकादशीका दिन आइतबार शुक्ल पक्ष र विशेष गरेर माघ महिनामा जुन मानिसले भक्तिपूर्वक काली गण्डकीमा स्नान गर्छ नि, त्यसले अन्य तीर्थको भन्दा करोडौँ गुणा बढी पुण्य फल प्राप्त गर्दछ। हेर्नु, त्यस नदीको जल स्पर्श गर्नाले मात्रै पनि पशु पक्षी मनुष्य आदि सबै चर अचर प्राणीहरू सर्वोत्तम गतिमा पुग्दछन्। त्यस नदीको तीरमा गरिएको स्नान, जप, होम, तपस्या आदि सबै न क्षय इति अक्षय, कहिले पनि नाश नहुने हुन्छ। यसरी गण्डकी नदीमा शुभ कर्म गर्नेहरूले मृत्यु पछाडि परम पदलाई प्राप्त गर्दछन्। यस्ता कुराहरू छन्। मुक्तिधारा च कृष्णाभा तयोश्च सङ्गमे जलम सर्वतीर्थोत्तमं विद्धि देवलोकैश्च वाञ्छितम्। मुक्तिधारा र कृष्णा नदीको सङ्गम स्थल कागबेनीमा बग्ने जलले युक्त भएको स्थानलाई सर्वोत्तम तीर्थ भनेर मानिएको छ। यो तीर्थप्रति देवताहरूको पनि ठूलो लालसा रहेको हुन्छ। त्यस तीर्थमा स्नान गर्ने मानिसहरूले मोहरूपी भोटोलाई फुकालेर ज्ञानरूपी भोटो पहिरेर ऊ परम पदमा प्राप्त हुन्छ। भक्तवत्सल भगवानको जय। त काली गण्डकी नदीमा स्नान गरेर जुन मनुष्यले, जो व्यक्तिले जप, पूजा, हवन आदि गर्छ नि, त्यसले त करोडौँ करोडौँ गुणा बढी अदृष्ट फल पाउँछ। दृष्ट देखिने खालको फल होइन नि त, यो नदेखिने खालको फल। हे अगस्त्य मुनि, जुन नदीमा आजसम्म भगवान शङ्करको अनुग्रहबाट सबै देवताहरू आफ्नो अंश लिएर आनन्दसित बसेका छन्, त्यस्तै नदी श्रेष्ठ काली गण्डकीको महत्त्व यहाँनिर मैले बताएँ भनेर स्कन्द कुमार यहाँ अगस्त्य मुनिलाई भन्नुहुन्छ। भक्तवत्सल भगवानको जय। त यस्तै प्रकारले यहाँ अगस्त्य मुनिले सोध्नुभयो, चित्रञ्च जायते स्वान्ते मम देवाधुना प्रभो। हे कार्तिक स्वामी, तपाईँको मुखारविन्दबाट निस्किएको मुक्ति तीर्थको महात्म्य सुनेर मलाई अत्यन्त आश्चर्य पैदा भएको छ प्रभो। त्यो तीर्थ कसरी पैदा भयो होला त? मलाई त यो पो जान्ने इच्छा भयो त। कुन तीर्थ? मुक्ति तीर्थ, मुक्तिनाथ, मुक्तिधाम, मुक्तिधारा कसरी नाम रह्यो? म यो कुरा सुन्न चाहन्छु प्रभु, हे सर्वज्ञ, मलाई बताइदिनुहोस् न भनेर यस्ता प्रकारले यहाँनिर प्रश्न गर्नुभयो। अब यहाँ स्कन्द कुमार अगाडि गएर भन्नुहुन्छ, हे मुनि, अघि कुनै समयमा मुक्ति नाम गरेको पर्वतको बिचमा ब्रह्माजीले तपस्या गर्नुभएको थियो। त्यहाँ उहाँले अग्निको आह्वान गर्नुभयो र आह्वान गरेर हवन गर्नुभएको थियो। यद्यपि अग्नि र पानीको परस्पर भित्रभित्रै वैरभाव छ, हो कि होइन भन्नु त? अग्नि र पानीको वैरभाव छ, आगो बलिराखेको छ भने पानी छ्याप्यो भने निप्छ। त तैपनि त्यहाँ तिनीहरू एउटै शरीर भएर बसेका छन्। हेर्नु, अग्नि र पानी एउटै भएर बसेका छन्। देवताहरू त्यहाँ आएर अत्यन्त प्रसन्न हुँदै पञ्चामृतले युक्त भएको हविलाई बलेको ज्वालाका रूपमा ग्रहण गर्दछन्। त्यतिखेर ब्रह्मा आदि गरेका देवताहरू सधैँ त्यहाँ बस्दछन्। हविलाई ग्रहण गर्ने अग्नि पनि जल र अग्निको मूर्ति लिएर त्यहाँ निरन्तर विराजमान छन्। भगवान श्री हरि विष्णुको मूर्ति के हो? जल हो। शिवको मूर्ति के हो? अग्नि हो भनेर बुझ्नुपर्दछ। भनेको जलरूप भगवान विष्णु हुनुहुन्छ भने अग्निरूप भनेका को हुनुहुन्छ? भगवान शिव हुनुहुन्छ। हवनमा संलग्न भएका ब्रह्माले ती दुवै अग्नि र जलरूप शिव एवं विष्णुको आह्वान गर्नुभयो र ती दुवैमा हवन गरेर पानीभित्र रहेको ज्योति स्वरूपमा हवन गर्नुभएको थियो। कसले? ब्रह्माजीले। हे मुनि, हवि ग्रहण गर्ने इन्द्र आदि दिक्पालहरूले पनि देवस्वरूप भएको त्यस ठाउँमा ब्रह्माको निर्देशन अनुसार आएर उत्तम अग्निकुण्डमा हवन गरेका थिए। अघि ब्रह्माजीले परम पुरुषको ध्यान गर्नुभयो र ध्यान गरेर श्वासलाई के बनाउनु भयो? सुरो। सुरो बनाएर मनरूपी कुण्डमा विराजमान प्राणरूपी अग्निमा विषयरूपी चरुको आहुति दिनुभयो त्यो समयमा र समस्त प्राणीहरू जीवहरूको मुक्तिका लागि यज्ञ परिपूर्ण गरिदिनु भयो। हे अगस्त्य मुनि, त्यसै समयदेखि लोकमा यस क्षेत्रको नाम के हो? मुक्ति क्षेत्र भन्ने भयो। जुन क्षेत्रमा ब्रह्माजीले यो कर्म गर्नुभयो त्यही क्षेत्र मुक्ति क्षेत्र भयो। त त्यस क्षेत्रमा भगवान शिवजी अग्नि रूप लिएर, भगवान विष्णु जलको रूप लिएर अनि ब्रह्माजी हवनकर्ता बनेर त्यहाँ सधैँ रहने गर्नुभएको छ भने यसको महत्त्वका बारेमा अरू कति नै बताउन सकिन्छ र। जहाँ स्वयं ब्रह्मा विष्णु महेश हुनुहुन्छ भनिसकेपछि अब त्यो क्षेत्र त स्वयं पवित्र भइगयो। जुन ठाउँलाई ऋषिहरू, देवता, गन्धर्व, किन्नर, अप्सरा, सिद्धहरूले कहिले पनि छाड्दैनन् भने त्यस्तो ठाउँको महत्त्व बयान गर्न कहाँ सकिन्छ? चारै थरी प्राणीहरूले त्यहाँ स्नान गरेर शरीरलाई छोडे भने मुक्ति प्राप्त गर्छन्। त्यसैले त्यस क्षेत्रको नाम के हो? मुक्ति क्षेत्र हो। जसले त्यस ठाउँमा भक्तिपूर्वक स्नान गर्छन् तिनीहरूले तुरुन्तै मुक्ति पाउँछन् र सम्पूर्ण जन्ममा गरेका पापहरूबाट मुक्त हुन्छन्, यसमा कुनै पनि शङ्का छैन। जसले ज्येष्ठ महिनाको शुक्ल पक्षको दशमीका दिन त्यस क्षेत्रमा गएर स्नान गर्छ भने नि त्यो व्यक्ति करोडौँ जन्मदेखि गर्दै आएको पापबाट मुक्त हुन्छ, यसमा कुनै पनि सन्देह छैन। अथवा मकर सङ्क्रान्तिको दिन जुन मानिसले त्यस क्षेत्रमा गएर स्नान गर्छ नि त्यस व्यक्तिले सम्पूर्ण पापबाट मुक्त भएर परम पदलाई प्राप्त गर्दछ। भक्तवत्सल भगवानको जय। जसले त्यस क्षेत्रमा बसेर भगवान शिवजीको ध्यान गर्छन् र ध्यान गर्दै मन्त्र जाप गर्छन्, दान गर्छन्, हवन गर्छन् भने तिनीहरूले जन्मनु र मर्नुपर्ने आवृत्तिको स्थितिलाई त्याग गर्छन् र ईश्वरीय गतिलाई उनीहरूले प्राप्त गर्दछन्, अर्थात् ईश्वरमा गएर उनीहरू मिल्छन्। र जो ईश्वर स्वरूप छन्, पहिले पहिले पनि स्वर्गबाट आएका छन्, उनीहरूलाई नै त यो मन लाग्ने हो। नभए त संसारमा कति छन्, अरबौँ खरबौँ कति छन् नि मान्छे, सबैलाई कहाँ यस्तो मन लाग्छ। स्त्री जातिहरूले पनि त्यस क्षेत्रमा गएर स्नान गरे भने सम्पूर्ण पापबाट मुक्त भएर आफूले चाहेको कुरा तुरुन्त प्राप्त गर्दछन्, अर्थात् उनीहरूको मनको कामना तत्काल पूर्ण हुँदै जान्छ। त त्यस मुक्ति क्षेत्रमा ब्राह्मणलाई जसले लेह्य, चोष्य आदि चार किसिमका भोजनहरू गराउँछन् नि त्यस मुक्ति क्षेत्रमा गएर भने तिनीहरू सम्पूर्ण पापबाट मुक्त हुन्छन् र आत्मा तृप्त भएर आफ्ना वंशका साथ स्वर्गमा बस्न पाउँछन्। त्यहाँ जुन मानिसले भक्तिपूर्वक तर्पण दिएर पितृहरूको श्राद्ध गर्दछ भने त्यस व्यक्तिका पितृहरू नरकमा बसेको भए तापनि पापबाट मुक्त भएर तृप्त हुँदै स्वर्गतिर जान्छन्। त हिमालयका विभिन्न पर्वतबाट पैदा भएका जति पनि नदीहरू छन् तिनीहरू गएर काली गण्डकीमा मिसिएपछि त्यस सङ्गम स्थलको जल तीर्थ बनेको छ, तीर्थ हुन्छ। त काली गण्डकी नदीसित मिलेका साना नदी अर्थात् खोलाहरूको तीर्थमय सङ्गम स्थलमा स्नान गर्नाले प्राणीहरू सम्पूर्ण पापबाट मुक्त भएर स्वर्ग जान पाउँछन्। जसले ब्रह्मकुण्डमा स्नान गर्छ नि त्यो ब्रह्मलोकमा जान्छ अरे। त्यस्तै रुद्रकुण्डमा स्नान गर्ने रुद्रलोकमा पुग्छ। जुन मानिसले चक्रनेमी पहाडको तलतिर रहेको अनन्त नाम गरेको तलाउमा स्नान गर्दछ भने ती मानिसहरू 5 किसिमका महापापहरूबाट मुक्त भएर स्वर्गतिर जान पाउँछन्। त हिमालयको गुफाबाट निस्किएका कञ्चन जल भएका जति पनि सुन्दर नदीहरू छन्, पर्वतहरूका चारैतर्फ फैलिएका ती नदीहरूको प्रवाह पवित्र रहेको छ। पवित्र मात्र होइन, अति पवित्र, महापवित्र। सप्तगण्डकीलाई पूर्णता दिन तटमा मिल्न आउने कल्याणदायक अरू नदीहरू पनि पवित्र हुन्छन्। ती सबै पुण्यदायक तीर्थ हुन्। फेरि यसरी भनिएको छ, अपुण्यदायक होइन, के अरे पुण्यदायक। कति राम्रो कुरा छ। अत ऊर्ध्वं प्रवक्ष्यामि बदरिका श्रमस्य च। यहाँ भन्नुहुन्छ, यस पछाडि म जहाँ अघि जुन पर्वतमा पार्वतीको पसिनाको थोपा खसेको थियो त्यस बदरिकाश्रमको महात्म्य बताउँछु भन्नुहुन्छ। को? स्कन्द कुमार अगस्त्य मुनिलाई। त नारदको वचनले गर्दा हिमालयकी छोरी पार्वतीद्वारा ठगिएका भगवान श्री हरि विष्णुले अत्यन्त लज्जित हुनुभएको थियो एकचोटि, र लज्जित भएर लज्जाबोध एवं कुण्ठा हटाउनका लागि यस शिखरमा नर नाम गरेका ऋषिका साथमा तपस्या गर्नुभएको थियो। भगवान श्री हरि विष्णुले दिव्य 1000 वर्षसम्म त्यहाँ के गर्नुभयो? तपस्या गर्नुभयो। त आजसम्म पनि उहाँले त्यो बदरिका आश्रम पर्वतलाई छोड्नु भएको छैन भनेर भनिन्छ। अब यही हो, कलियुगमा हामीले प्रत्यक्ष देख्न सक्दैनौँ, यो अलग कुरा हो, तर हाम्रा शास्त्रहरूले भन्छन् अझै पनि नरनारायण भगवान हुनुहुन्छ त्यहाँ। तिनै भगवतीको आराधना गरेर भगवान श्री हरि विष्णुले उत्तम शिवलिङ्ग प्राप्त गर्नुभएको थियो र त्यस शिवलिङ्गलाई विधिवत पूजा गरेर देवी मन्त्र जप्नुभयो। सिद्ध रसबाट उत्पन्न भएको हुनाले सम्पूर्ण सिद्धि दिने सिद्धेश्वर महालिङ्गको उहाँले बारम्बार पूजा गर्नुभयो।
त अघि संसारको सृष्टि गर्नका लागि ब्रह्माजीले शिवजीको आराधना गर्नुभएको थियो। भक्तवत्सल भगवानको जय। त त्यसै समयदेखि ब्रह्मालाई सिद्धि दिने यस लिङ्गको प्रादुर्भाव भएको हो। जुन शिखरमा पार्वतीको आँखाबाट पसिनाको थोपा झर्यो नि, त्यसै स्थानमा स्नान गरेर भगवान श्री हरि विष्णुले बयरको रुख मुनि बसेर तपस्या गर्नुभयो। उहाँको पाउदेखि शीर्षसम्मका अङ्गहरूबाट पसिना निस्किए। जहाँ त्यो पसिना जम्यो त्यसलाई आजसम्म पनि उदकुण्ड भनिँदैछ अरे भन्नुहुन्छ यहाँ। हे अगस्त्य मुनि, आज पनि त्यस बदरिका आश्रममा देवता, यक्ष, गन्धर्व, किन्नरहरू आनन्दसित सधैँ विचरण गर्दछन्। विभिन्न मुनिहरू, सप्तर्षि आदि गरिएका मोक्षको कामना गर्ने ब्रह्मर्षिहरूले श्रद्धाका साथ त्यहाँ भक्तिपूर्वक तपस्या गरे र गरिरहन्छन्। गन्धर्व विद्याका ज्ञाता ब्रह्माजीका छोरा नारदले पनि निरन्तर वीणा बजाएर त्यसै स्थानमा भगवान श्रीहरि विष्णुको सेवा गर्नुभएको थियो। अगस्त्य मुनिले सोध्नुभयो, सर्वज्ञातमजसेनानी सर्व वार्ता विशारदः। प्रभो, सम्पूर्ण विषयका ज्ञाता शिवजीका सुपुत्र हे कार्तिक स्वामी, भर्खरै नर भनेर हजुरले भन्नुभयो नि, यो नर भनेको चाहिँ को हो फेरि? म यो जान्न चाहन्छु। कसरी तिनले भगवान विष्णुलाई साथी बनाए फेरि, र विष्णुसँगै बसेर कसरी कठोर तपस्या गरे, मलाई यो जान्ने इच्छा भयो। यति प्रश्न अगस्त्य मुनिले गरिसकेपछि कार्तिक स्वामी भन्नुहुन्छ, भनेको स्कन्द कुमार भन्नुहुन्छ, पुण्येन लभ्यते वाञ्छा सर्वेषामात्मनस्पृहा पुण्यैः लभ्यते देहो नरत्वं कीटकैरपि। भन्नुहुन्छ यहाँ पुण्यले नै आफूले गरेको कामना सिद्ध हुन्छ। केले हुन्छ? पुण्य। यदि पुण्य छ भने हामीले गरेको कामना सिद्ध हुँदै जान्छ, छैन भने हुँदैन। त पुण्यले नै सबैले आत्मैदेखि गरिएको तीव्र मनोरथ पूर्ण हुन्छ। त्यसैले त भनिन्छ पुण्य कमाउनु अरू जिन्दगीमा गर्न सकिन्छ सकिँदैन, धन कमाउन सकिन्छ सकिँदैन, तर पुण्यरूपी धन कमाइयो भने द्रव्यरूपी धन आफै आउँछ अरे। त पुण्यले नै किराहरूले मानिसको जुनी पाउँछन्। बुझ्नु होला, किरा बनेको छ कोही भने पनि तिनीहरूले मानिसको जुनी पाउँछन् अरे, यदि उनीहरूको पुण्य छ पूर्वजन्मको भने। पुण्यले नै मानिस देवता बन्छ यसरी भनिएको छ। र कोही क्षुद्र छ, खराब बानीको छ भने ऊ ब्राह्मण बन्छ। ज्ञान प्राप्त गरेका ब्राह्मणहरूसँगै सुख एवं मुक्ति प्राप्त गर्न सक्छ। किन? त्यो पुण्य कमाउँदा कमाउँदा गरेको छ भने ऊ जस्तो सुकै व्यक्ति पनि ब्राह्मण पनि बन्छ अरे। हे मुनि, म अहिले तपाईँलाई ती नरको पुण्यका बारेमा बताउनेछु, त जसका कारण उनले भगवान श्रीहरि नारायणलाई सखाका रूपमा प्राप्त गरेका थिए, साथीको रूपमा प्राप्त गरेका थिए, त्यो सौभाग्य पाएका थिए। हे अगस्त्य मुनि, हिमालयको दक्षिणतिर शिखरमा नेपाल नाम गरेको सबै कामना पूर्ण गरिदिने पाशुपत महाक्षेत्र छ। ल हेर्नु है, कहिले हाम्रो नेपाल देश कहिले को रहेछ त्यो बुझ्नु होला। अब हेर्नु, स्कन्द महापुराणमा नेपालको महिमा छ भनेपछि अरू विश्व त्यतिखेर बनेकै थिएनन्, नेपाल थियो पहिल्यै, बुझ्नु होला। त्यसैले धरतीको सबैभन्दा पहिलो तीर्थ कहाँ? वराहक्षेत्र। त वराहक्षेत्र हाम्रो नेपाल। यो नेपाल भन्ने जो शब्द छ नि, यो त साक्षात पुण्य दिने शब्द हो, बुझ्नु होला। सारा विश्वको सृष्टि हुनुभन्दा अगाडि नेपाल हो, बुझ्नु। धरती प्रकट हुँदाखेरि पहिलो तीर्थ नै नेपाल, बुझ्नु, वराहक्षेत्र, बुझ्नु है। अब त नेपाल नाम गरेको त्यो ठाउँ थियो, बुझ्नु होला। तस्य पुण्यं प्रवक्ष्यामि विष्णु घटोद्भवाधुना यस्मा लब्धं सखी त्वं तत विष्णोर नरेण सन्ततम। कति राम्रो कुरा छ यहाँ। यहाँ भन्नुहुन्छ हिमवत् दक्षिणे भागे नेपाल इति विस्तृत। कति राम्रो कुरा हो। नेपाल इति विस्तृत तत्र पाशुपत क्षेत्र। त्यो नेपाल भनेको चाहिँ पाशुपत क्षेत्र अरे, भगवान शिवजीको भूमि अरे नेपाल भनेको चाहिँ। त्यही भएर यस शिव क्षेत्रमा बसिसकेपछि भगवान भोलेनाथको अनुयायी बनिएन भने काम छैन। राम्रो कुरा चाहिँ यो यसरी बुझ्नु पर्यो। क्षेत्रमासित कामप्रदम हुने, बुझ्नु। त यहाँ आइसकेपछि भगवान श्री हरि विष्णुले पनि भगवान भोलेनाथकै हो आराधना गर्ने। त अन्य क्षेत्रमा जस्तै भगवान भोलेनाथ वृन्दावनमा जानुभयो, के भनेर जानुभयो? गोपी भनेर जानुभयो। हेर्नु ठाउँ अनुसार, जस्तै अब वृन्दावनमा गइसकेपछि हामी त्यही बन्नै पर्छ त्यहाँ बसिसकेपछि। तर नेपालमा हामी आएर बसेका छौँ, नेपालमा हामी परिवार छौँ, सबै छौँ भने यहाँ भगवान भोलेनाथलाई इष्ट हामीले मानिएन भने अब त्यो चाहिँ हामी यो चाहिँ स्थानको घाती हुन्छौँ अरे कि नेपाल आमाको चाहिँ छातीमा लात हान्छौँ अरे। पाशुपत क्षेत्रलाई हामीले लात हानेको हुन्छ अरे, त्यो चाहिँ साह्रै नराम्रो हो, बुझ्नु होला। यो मैले भनेको होइन, हेर्नु हाम्रै पुराण इतिहासले भनेका छन्। त्यसैले अब मेरो कुरालाई त मान्नु कि नमान्नु त्यो हजुरहरूको कुरा हो, बुझ्नु, तर यहाँका कुरालाई त मान्नु पर्यो नि। हेर्नु अब यो त्यो क्षेत्र पाशुपत क्षेत्रको महात्म्य अब हेर्नु यहाँ। त्यहाँ बागमती नदीको दक्षिण किनाराको सुन्दर श्लेष्मान्तक नाम गरेको एउटा वन छ अरे। अब छ छैन हजुरहरू आफै खोजी गर्नु होला, बुझ्नु। अब स्कन्द पुराणले भनेका छन् यहाँ बागमती नदी छ अरे पाशुपत क्षेत्रमा, भनेको पशुपतिको क्षेत्रमा, भनेको पशुपतिको क्षेत्रमा बागमती नदी छ अरे। त्यसको किनारमा छेउछाउमा श्लेष्मान्तक वन छ अरे, बुझ्नु होला। त्यो वनमा शङ्कु नाम गरेको दयाहीन एउटा म्लेच्छ ब्याधा बस्दथ्यो, बुझ्नु है। अब यहाँ एउटा दिव्य पावन प्रसङ्ग आइरहेको छ। त बालक जवान बुढामा भेद दृष्टि नराखिकन त्यस ब्याधाले सम्पूर्ण जन्तुहरूलाई मारेर खाने गर्थ्यो। त्यसले तिनै थरी प्राणीहरूमा दया नराखिकन दिनदिनै तिनको हत्या गर्थ्यो। त्यस शङ्कु भन्ने त्यो म्लेच्छले जन्मदेखि नै पशुपक्षी मारेर जीविका चलाउने वृत्ति धारण गरेको थियो। हे अगस्त्य मुनि, एक दिन त्यो शङ्कु शिकार खेल्न जङ्गलतिर गयो। मृगस्थलीको तपोवनमा, मृगस्थली हजुरहरूलाई थाहा होला, त्यो तपोवनमा एउटा मृगलाई उसले देख्यो। घाँस चर्न लागेको त्यस मृगलाई देखि प्रसन्न भएर त्यस शङ्कुले मार्न खोज्यो र बाण चढाएको धनुष उठाएर लखेट्यो। त्यो मृग पनि टाढेबाट बाण ताकेर आएको ब्याधालाई देखेर खुबसित दौडियो, भाग्यो भाग्यो। हेर्नु, महातीर्थको ओडारमा गएर ऊ पस्यो अरे। नारायण महातीर्थको ओडारमा गएर ऊ पस्यो। पछि पछि दौड्दै गरेको शङ्कुले पशुपति र बागमती नदीको ईशान कोणमा पर्ने त्यस ओडारमा मृगलाई फेला पार्यो र उसले मृगलाई भित्र र बाहिर आउँदै जाँदै गरेको देख्यो। भोकले आतिएको शङ्कु अब म के गरौँ भनेर विचार गर्न लाग्यो। कडा परिश्रमले गर्दा शरीर तातेको हुनाले धनुष र बाणलाई त्यसै ठाउँमा राखेर कल्याणदायक बागमतीको सङ्गमस्थल नारायणी तीर्थमा गएर स्नान गर्यो। जुन दिन त्यस शङ्कुले त्यहाँ स्नान गर्यो नि बागमतीमा, बुझ्नुहोला, नारायण तीर्थमा बागमतीको, त त्यो दिन बुधबार र अनुराधा नक्षत्रले युक्त भएको कार्तिक शुक्ल द्वादशी थियो। त्यहाँ स्नान गरेपछि त्यो शङ्कु नामको ब्याधा आफ्नो घरमा गयो। बुद्धि अब कस्तो हुन्छ हेर्नु। केही समयपछि त्यो ब्याधा मर्यो। त्यसपछि अर्को शरीर लिएर बुद्धिमान त्यो ब्याधा वेदशास्त्रको ज्ञाता भएर ब्राह्मणको उत्तम कुलमा पैदा भयो। नबुझी नजानी स्नान गर्दा पनि त्यो ब्याधा एउटा वैदिक ब्राह्मण बन्न पुग्यो। भक्तवत्सल भगवानको जय। बुझ्नु, अब यो शङ्कु हेर्नु, यही हाम्रो बागमती नदीमा स्नान गर्नाले ऊ नजानिकन स्नान गरेको थियो नि, उसले एउटा मृगलाई मार्नका लागि खेदाइरहेको थियो, तर ऊ त्यो ब्याधाबाट ब्राह्मणको कुलमा जन्मन पुग्यो। अब यहाँबाट उता भोलि हामीले श्रवण गर्नेछौँ। हेर्नु, यस्तो महत्त्व छ। भक्तवत्सल भगवानको।